मैले हेरेको थिएँ। मैले यसो युट्युब खोलेको अनि मैले देखेँ, अनि मैले हेरिरहेको, अनि एकदम धेरै लाग्यो होइन।
हजुरले हेर्नुभएको थियो?
अब बाबा पनि त्यस्तो भएको, मम्मीलाई त्यस्तो भएको, 17 वर्ष उमेरको बिचरा, त्यो भनेको खेलेर खाने उमेरको बच्चा हो। अब त्यत्रोलाई त अहिले हाम्रो यहाँ काठमाडौँमा चिया लगेर कोठामा दिनुपर्छ।
वास्तवमा के हुँदो रहेछ भन्दा पैसाकै खेल हुँदो रहेछ।
हजुर।
उसले त बिचरा साइकल पसलमा काम गरेँ भनेर भनेको। मैले मम्मीलाई हस्पिटल लान्थेँ, अनि मेरो मम्मीले मेरो बहिनीहरूलाई राम्रोसँग स्याहार, राम्रोसँग हेर है भनेर चाहिँ मम्मीले भन्नुभएको छ भनेर त्यस्तो त्यस्तो भनेको सुनेँ।
उच्च अदालतमा जानुपर्ने रहेछ भने नि अलिकति सहयोग गर्नुपर्छ भने हामी गर्छौँ।
मलाई कस्तो लाग्यो भने बच्चा तिनवटा तिनवटा चाँडा चाँडा छ, त्यत्रो त्यत्रो छ, एउटा पठाइदियो, उसको दिदीले दियो भने म पढाइदिन्छु, पढाइ लेखाइ गरिदिन्छु, पाल्छु। त्यो बच्चा टुरो आमाबाट त टुरो भइसक्यो होइन, बाबाबाट नहोस्।
तर अर्को मनले के छ, मम्मीले म नानी तिमीले राम्रो गरी पाल भनेकोले चाहिँ उहाँले चाहिँ बहिनी फेरि छुटाउन चाहनु भएन।
धेरै दुःख परेको छ बिचरा, मैले फाँडो खाएर बसेको छु भनेको छ। त्यस्तोहरूलाई सबैले सहयोग सकेको सहयोग गरिदिनु होला।
नमस्कार दर्शकबिन, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियोहरू ल्याएर आउने गर्छु। आज पूर्ण आइसकेको छु, साथै सीता पाइला नागार्जुन वडा नम्बर 4 मा आएको छु। यहाँ सर र म्याम हुनुहुन्छ। सरको नाम प्रहलाद साई ठकुरी, साथसाथै म्यामको नाम शोभा साई ठकुरी। उहाँहरूसँगको कुराकानी म जोड्न चाहन्छु। उहाँहरूले मलाई जुन मेरो च्यानलबाट भिडियो फलोअप गरेर जुन नेपालगञ्जमा जुन गरिबीका कारणले जुन आमाको पाठेघर क्यान्सर भइसकेपछि त्यो पीडा सहन नसकेर आफै फाँसी लगाएर आफै सुसाइड गरेर मृत्यु भएको जुन भिडियो तपाईँहरू समक्ष मैले प्रसारण गरेको थिएँ, जुन हेर्ने आमा नै त्यो अवस्थामा गइसकेपछि चारवटा विचल्ली भएका ती नानीहरूको भविष्यलाई लिएर धेरैजनाले चिन्ता गर्नुभएको छ। साथसाथै सर म्यामले पनि हामी सक्दो गर्छौँ र यदि हुन सक्छ भने एउटा बच्चालाई हामी पढाइदिन्छौँ, पाल्छौँ भनेर उहाँले यति ठुलो जिम्मेवारी लिने प्लान गर्नुभएको छ। तर नानीले भिडियोमा भनेको हामीले सुनेका छौँ, देखाएका छौँ। म नानीहरूलाई छुट्टा छुट्टै राख्न सक्दैन, म पाल्छु भनेर भन्नुभएको छ। उहाँहरूले आर्थिक सहयोग पनि गर्छु भन्नुभएको छ र नानीले भनेको कुरा हामी र उहाँहरूले भनेका कुरा फेरि पूर्ण नानीसँग राख्नेछौँ र नानीले यदि मान्नुभयो भने उहाँहरूले एउटा बच्चाको जिम्मेवारी लिन्छौँ भन्नुभएको छ। ती महान व्यक्तिहरूसँगको कुराकानी पनि म जोड्न चाहन्छु। लगभग यो समयमा तपाईँहरू यति महान विचार सोच्नु भएको छ, त्यसैले नै आज म दर्शक समक्ष हजुरहरूलाई चाहिँ फेस गराइरहेको छु। जुन बच्चाका लागि तपाईँले सोच्नुभयो, सकेसम्म यदि एउटा बच्चा दिनुभयो भने हामी पढाइदिन्छौँ भनेर भन्नुभयो, पाल्छौँ, पढाउँछौँ, यति ठुलो जिम्मेवारी लिन्छौँ भनेर भन्नुभएको छ होइन। सुरुमा चाहिँ कसरी त्यो भिडियो कसरी हेर्नुभयो र तपाईँहरूको मन छोयो र यति ठुलो निर्णय लिने विचार गर्नुभयो?
हामीले सुरुमा चाहिँ भिडियो हेऱ्यौँ, अनि भिडियो हेरिसकेपछि अनि आमा चाहिँ यसरी बुवा चाहिँ हाम्रो यसरी जेलमा परेको र अनि आमा बिरामी भनेर पेटको चाहिँ क्यान्सर, पाठीघरको क्यान्सर भनेर अनि उनीहरूले चाहिँ त्यो बच्चाहरूले भनिराखे, अनि हजुरले त्यो सोधिराखे, त्यो हामीले देख्यौँ। त्यसपछि चाहिँ नि हामीले भिडियो हेऱ्यौँ। भिडियो हेर्दा हेर्दै अनि चाहिँ हामीले के गर्न सक्छौँ, अनि नेपालीले नेपालीको लागि चाहिँ के गर्न सक्छौँ भन्ने चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने भावना उठेर चाहिँ नि हामीले उनीहरूको भनाइअनुसार, हजुरले बोलेको अनुसार अनि हजुरले सहयोग गरेको अनुसार हामी पनि के गर्छौँ भन्ने चाहिँ नि हाम्रो भावना उठ्या हो।
अवश्य पनि। सुरुमा हजुरले हेर्नुभएको थियो कि सरले हेर्नुभएको थियो?
मैले हेरेको थिएँ। मैले यसो युट्युब खोलेको अनि मैले देखेँ, अनि मैले हेरिरहेको, अनि एकदम धेरै लाग्यो होइन।
हजुरले हेर्नुभएको थियो?
अब बाबा पनि त्यस्तो भएको, मम्मीलाई त्यस्तो भएको, 17 वर्ष उमेरको बिचरा, त्यो भनेको खेलेर खाने उमेरको बच्चा हो। अब त्यत्रोलाई त अहिले हाम्रो यहाँ काठमाडौँमा चिया लगेर कोठामा दिनुपर्छ। उसले त बिचरा साइकल पसलमा काम गरेँ भनेर भनेको। मैले मम्मीलाई हस्पिटल लान्थेँ, अनि मेरो मम्मीले मेरो बहिनीहरूलाई राम्रोसँग स्याहार, राम्रोसँग हेर है भनेर चाहिँ मम्मीले भन्नुभएको छ भनेर त्यस्तो त्यस्तो भनेको सुनेँ। अनि बाबा यस्तो भएको भन्दाखेरि पनि मलाई कस्तो लाग्यो भने जहाँ पनि हो अलि दुखी मान्छेको होइन उनीहरूलाई नियम हुँदैन, नियम कानुन चाहिँ दुखी दाखीलाई लाग्छ, गरिबलाई लाग्छ, धनीलाई लाग्दैन। अनि मलाई चाहिँ एकदम धेरै चित्त दुख्यो, बिचरा जस्तो लाग्यो। किनभने पुलिस प्रशासनहरूबाट, हजुरबाट, नेपाल सरकारबाट उसको चाहिँ छानबिन होस् र उसको बाबा चाहिँ घरमा चाँडैभन्दा चाँडै ल्याइदिने चाहिँ कोसिस चाहिँ नेपाल सरकारबाट होस् होइन, म चाहिँ यो भन्न चाहन्छु। अनि त्यही भएर मलाई कस्तो लाग्यो भने बच्चा तिनवटा तिनवटा चाँडा चाँडा छ, त्यत्रो त्यत्रो छ, एउटा पठाइदियो उसको दिदीले दियो भने म पढाइदिन्छु, पढाइ लेखाइ गरिदिन्छु, पाल्छु। मेरो पनि बच्चा अब एउटा छोरा एउटा छोरी हो। अनि छोराको पनि बिहा भयो, अनि मेरो बुहारी नातिनी भएको छ, डेनमार्कमा छन्। अनि हामी जम्मा एउटा छोरी, हामी तिनजना मात्रै छौँ। अनि हामीलाई पनि साथी पनि हुन्छ, ऊ पढ्छ। अब त्यहाँनिर त्यस्तो दुःख छ, मैले फाँडो खाएको छु भन्छ होइन। अब हामी कहाँ त्यस्तो खाना लाउनको केही दुःख हुँदैन, दुःख कटाउँदैनौँ हामी, त्यस्तो मायाले हो कि। अब त्यस्तो त नेपालमा त धेरै त धेरै छन्, तर उहाँको चाहिँ बाबा पनि नभएको कुनैको त एउटा न एउटा त छ नि, कि बाबा छ कि आमा मम्मी छ। अब उसको त बाबा पनि छैन, मम्मी पनि छैन, अब त्यस्तो पनि परिसकेको छ। अब के हो के हो, अब हाम्रो चाहिँ नेपालमा अब दुखीलाई मात्रै धेरै कानुन लागिरहेछ होइन। अब न उसलाई कानुन लाएर जिन्दगीभरि त्यसरी जेलमै राखिदियो भने त उनीहरूको त जिन्दगी बर्बाद हुन्छ। त्यसैले अब त्यो नानीले मेरो बहिनीलाई राम्रो रहेछ, राम्रो ठाउँ रहेछ, म पठाइदिन्छु भनेर पठाइदियो भने पढाउने लेखाउने गरिदिन्छु मैले होइन। किनभने हामी जन्मेर धरतीमा आएपछि हामीले उपकारकै काम गर्नुपर्छ, दुखी दाखीलाई हेर्नुपर्छ। हामीले लिएर जाने भनेको केही छैन, हामीले लिएर जाने भनेकै त्यही हो। जति हामीले जति सेवा गर्छौँ, हामीले जति सक्छौँ सेवा गर्छौँ, त्यो नै हामीले लिएर जाने हो। म चाहिँ यही भन्न चाहन्छु।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो उहाँको आवाजमा शोभा शाही हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ यदि त्यो बच्चामध्ये एउटा बच्चा मलाई दिनुभयो भने म सुख र शान्तिसँग उहाँहरूको भविष्य उज्जवल बनाइदिनेछु भनेर भन्नुभएको छ। अवश्य पनि हामी नानीसँग पनि कुराकानी राख्नेछौँ। जस्तो तपाईँले पनि भन्नुभयो होइन, एउटा गरिबीमा भएको व्यक्ति गरिब छ भन्दैमा के साँच्चीकै कानुनले सोझा साझा मान्छेलाई यसरी जेलमा हाल्नु, यसका लागि चाहिँ सरकारको जुन गलत निर्णयप्रति तपाईँको के छ भनाइ?
मलाई त्यस्तै लाग्छ कि जहाँ पनि यसो विचार गर्छु, त्यस्तै दुखीहरूलाई मात्रै होइन कानुन लागिरहेछ। अब यसो धनीहरूलाई त्यस्तो कानुन पनि लागेको थाहा छैन। तर त्यसैले ऊ चाहिँ अब भनेअनुसार ऊ एकदम सोझो थियो, एकदम दुखी थियो। अब आमा पनि त्यति धेरै रोगी थियो। अनि हामी चाहिँ अब हेर्न गएको ठाउँमा अब मार्ने अर्कै थियो, तिम्रो बाबा चाहिँ निर्दोष हो भनेर मेरो मम्मीले भन्नुभएको छ, मेरो बाबा निर्दोष हो, मेरो बाबा त्यस्तो होइन भनेर त्यो नानुले भनेको सुनेरै जसरी भए नि छानबिन होस्, त्यो बच्चा टुरो आमाबाट त टुरो भइसक्यो होइन, बाबाबाट नहोस् भन्न खोजेको मैले चाहिँ।
अवश्य पनि, किनभने आमा एउटा गरिबीका कारणले उपचार गर्न नसकेर पाटेघर क्यान्सर भएर उहाँ जसरी पीडामा तर्पिएर मर्नुभयो। छोरीहरूलाई पनि बारम्बार उहाँले भन्नुभएको रहेछ कि म मर्छु होला, नानीहरूलाई हेर्नु भनेर। तर ती 17 वर्षको नानीले त्यति ठुलो साहस गरिरहेकी छिन्। र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आज हजुरहरूले पनि हामी सपोर्ट गर्छौँ, सकेको आर्थिक पनि गर्छौँ र नानी दिए भने हामी पाल्छौँ पनि भन्नुभएको छ। नानीहरूको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण होइन नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश होइन, आफ्नै देशमा बस्ने विदेशमा बस्नेहरूले अब सबैलाई कति सहयोगहरू गरिरहनु भएको छ। तर उनीहरू भनेको त बाबा पनि छैन, आमा पनि छैन, बाबा भएर पनि अब जिउँदो भएर पनि होइन आफ्नो साथमा छैन। अनि त्यसपछि एकदम धेरै चित्त दुख्यो बिचरा, उनीहरूलाई खान छैन, लाउन छैन, कस्तो दुःख छ। त्यस्तोहरूलाई बरु अलिअलि भए पनि जति सकेको सबैजनाले सहयोग गरिदिनु होला। म पनि जति सकेको आफूले सकेको होइन सहयोग गर्छु। यस्तो त अब धेरैजना छन् होइन, नगरी नहुनेलाई हेरेर हामी गरौँ, नगरी नहुनेलाई हामी हेरेर गरौँ। हामी सबैजनाले देश विदेशमा बस्ने सबैजना दाजुभाइ दिदीबहिनी बाबुआमा हामी सबै मिलेर अलिअलि भए नि जति सक्छौँ हामी सहयोग गरौँ भन्न चाहन्छु।
यति राम्रो विचार बोकेको तपाईँ साँच्चीकै भाग्यमानी हुनुहुन्छ है।
कतिको माया लाग्छ तपाईँको श्रीमतीको? एकदमै भाग्यमानी हुनुहुन्छ तपाईँ।
यो त के भन्दा भाग्यमानी नै हो, तर के भन्दा हामी पनि दुःखबाटै हुर्कियामा व्यक्ति हो, अनि दुःखबाट सुखमा अहिले आएको व्यक्ति हो। पहिला म वडा अध्यक्ष थिएँ, 49 सालको स्थानीय चुनावमा वडा अध्यक्ष।
हजुर हजुर हजुर
अनि हुन त मेरो पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसको जिल्ला सदस्यसम्म चाहिँ म भएको थिएँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ नि अब परिवारमा चाहिँ म खुसी नै छु।
जस्तो तपाईँ त एउटा पार्टी कार्यकर्ता, त्यत्रो अब भनौँ न वडा अध्यक्ष पनि त्यो समयमा हुनुभयो होइन। तपाईँ अहिले यति धेरै महान विचार राख्नुहुन्छ, त्यस्तो दुःखमा परेका व्यक्तिलाई देख्दा तपाईँको मन खायो भने तपाईँ जस्तो मान्छे त आज राजनीति तहमा हुनुपर्ने किन छोड्नुभयो त?
वास्तवमा के हुँदो रहेछ भन्दा पैसाकै खेल हुँदो रहेछ। हेर्नु, पार्टीमा नि पैसाको खेल हुँदो रहेछ।
हजुर।
पार्टीमा कि नाता कि आफ्नो दिदी भिनाजु या अब भनौँ फरियाको नाता पनि कि त्यस्तो हुनुपर्ने रहेछ कि पैसाको मात्रै, पैसाले पनि त्यस्तो चाहिँ नि अब राजनीतिकमा बस्न पाउने रहेछ।
भनेपछि तपाईँको भनाइ हाम्रो देशमा जति पनि यो ठुलो ठुलो ओहदामा हुनुहुन्छ यो सबै चलखेल, राजनीति चलखेल हो।
म राजनीति पैसाको चलखेल।
एकदमै। दर्शकबिन तपाईँले हेरिसक्नुभयो जुन व्यक्ति वडा अध्यक्ष हुनुहुन्थ्यो आज आफ्नो घरायसी जीवनमा खुसी हुनुहुन्छ। जुन समयमा उहाँ राजनीति गरिरहनु भएको थियो उहाँले सबै हेर्नुभयो, हाम्रो देशको स्थिति हेर्नुभयो, चलखेल हेर्नुभयो। यो देशमा गरिब दुखीलाई बचाउनुको साटो, अन्यायको विरुद्ध न्याय दिलाउनुको साटो सधैँ दुखद र पैसाको चलखेल हुने भएका कारणले गर्दा उहाँ यो अवस्थामा हुनुहुन्छ। राजनीति छोडेर आज आफ्नो घरायसी जीवन एउटा साधारण जीवन बिताएर बसिरहेको छु भनेर भन्नुभयो। र त्यो जुन राजनीति भएछ, जुन अहिले हामीले हेरिरहेछौँ हाम्रो देशमा यो पार्टी त्यो पार्टी सबै पैसाको खेल हो भनेर भन्नुभएको छ। अवश्य पनि गरिबहरू सधैँ गरिब नै भएर जानुभएको छ भने धनीहरू सधैँ धनी भएर जानुभएको छ। यो देशको यो कस्तो कानुन हो? हामी अन्यायमा पर्ने सधैँ अन्यायमै परिरहेको छौँ। ठुला बडाहरू चाहिँ अनैतिक काम गरेर सधैँ रबाबमा घुमिरहेका छन्। कहिले आउँछ यो परिवर्तन? अवश्य पनि तपाईँ हामी सबै लाग्नुपर्छ र अन्यायका विरुद्धमा लड्न सिक्नुपर्छ। कसैलाई परेको छ भने हामी हेरेर हाँसेर बस्नुभन्दा पनि सक्दो सपोर्ट गरौँ। आज उहाँ दुवैजनासँग भेट्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। सधैँ भाइ तपाईँले गरेको काममा हामी सपोर्ट गर्नेछौँ भनेर भन्नुभएको छ, एकदमै खुसी लागेको छ। अब के यो देशको जुन अवस्था छ अहिले, जताततै हत्या, हिंसा, यो बलात्कार एकदमै तनावग्रस्त भइरहेको छ। यो देशलाई परिवर्तन गर्न कस्तो व्यक्ति भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो अब कस्तो व्यक्ति भन्दाखेरि नाता गोता न कसैको आफ्नो व्यक्ति नभनेर सबलाई समेट्न सक्ने व्यक्ति चाहिएछ राजनीतिकमा। प्रधानमन्त्री या राष्ट्रपति पनि यो मेरो सबै जनता हो भन्ने चाहिँ नि चाहिएछ
अवश्य पनि कसैको नाता गोता नहेरेर अन्याय हो भने आफ्नै छोराले यदि गल्ती गर्छ भने त्यसलाई पनि जेलमा हाल्न सक्ने खालको नेतृत्व भएको एउटा व्यक्ति चाहिएको छ यो देशमा।
नेता व्यक्ति चाहियो।
तपाईँको भनाइ यदि तपाईँ हुनुभएको भए अहिलेको अवस्थामा तपाईँ पनि त्यही गर्नुहुन्थ्यो त?
म त्यस्तो अन्याय गर्दिनँ, म अरूलाई अन्याय पनि गर्दिनँ, अब अन्याय पनि म सहन्न।
अवश्य पनि यो विचार हामी सबैमा राख्नुपर्छ। तपाईँ दुवैजनाको जोडी साँच्चीकै एकदमै राम्रो छ, राम्रो स्वच्छ सफा विचार भएको श्रीमानका विचारहरू र अहिले चालेको अभियान पनि तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, तपाईँले भनेको कुरालाई मानिरहनु भएको छ। पहिले पनि कतिको मान्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनुहोस् न दर्शक।
अब ठिकै पहिला पनि त्यस्तो त होइन, यस्तै खालि अब जनताकै सेवा होइन। दिउँसो राति कोही राति नै बोलाउन आयो, कुनै ठाउँमा केही झगडा सगडा पऱ्यो राति बोलाउन आयो भने राति नै दिउँसो अब कतै अब खेतबारीमा काम गर्दाखेरि त्यहीँ मान्छे लिन आयो भने त्यहीँ आफूले काम गरिरहेको सामान अब भनौँ न कुटो कोदालो पनि त्यहीँ छोडेर जनताकै सेवामा हो। पहिल्यैदेखि मैले बिहे गरेर आएदेखि नै जनताकै सेवामा हो उहाँ। अनि त्यस पछाडि अब अनि पछिबाट चाहिँ अब अहिले हामी घरमै बस्छौँ, घरमा हामी सत्सङ्ग राख्छौँ आत्मज्ञानको। 16-17 वर्ष भयो। अनि अब घरमै अब त शान्ति लिएर बस्ने बेला पनि भयो। अब राजनीति भनेको पनि यस्तै नै हो। राजनीति भनेको अब गर्न अब पहिला गरिहालिस्यो, पहिला आफ्नो पालामा राम्रै गरिस्यो, अब अरूलाई पनि अब समय टाइम पनि दिनुपर्छ।
जस्तो उहाँको भनाइको हिसाबमा शान्तिभन्दा पनि यो थिचोमिचो देशको यो अनैतिक काम अनैतिक गतिविधि र पैसाको चलखेल त्यो अशान्ति देखेर पनि उहाँले छोडेको हो कि?
त्यस्तो होइन, अब त्यस्तो त भइहाल्छ, सबैजना नराम्रो पनि छैनन्, सबैजना राम्रो पनि छैनन् होइन। त्यो त आफूले गरेको कर्म आफूले भोग्ने हो, अरूलाई अब हामीले किन नराम्रो भन्ने। अब उहाँले त्यति भनिस्यो, अब उहाँ राजनीतिमा लागेको मान्छे, अब म त्यस्तो भन्छु, ठिकै छ। म चाहिँ कसैलाई त्यस्तो नराम्रो पनि भन्दिनँ, किन भन्दिनँ भने अब उहाँले त गरिस्यो धेरै नै होइन, आफ्नो तर्फबाट गरिस्यो, उहाँले गरेको उहाँलाई नै हो, मैले गरेको मैले नै हो। हामीले सधैँभरि धरतीमा जन्मेर पनि सधैँ राजनीति, सधैँ कोलाहल, सधैँ अर्काको अनसाथीमा हिँड्नुपर्छ भन्ने पनि छैन। जस हामीले हो सकेको सहयोग त राजनीतिमा नबसेर पनि गर्न सक्छौँ होइन, कसैलाई उपकार गर्नु पऱ्यो भने हामी गर्न सक्छौँ। त्यसैले मैले चाहिँ के भन्छु भने अब हामी आनन्द लिएर बस्ने हो, आनन्द लिएर बस्ने, कसैलाई केही पऱ्यो भने जाने गर्ने, जसले जहाँ बोलाउँछ सहयोगको लागि हामी अहिले पनि जान्छौँ। राजनीतिमा उहाँले छोडे पनि उहाँलाई केही पऱ्यो भने अहिले पनि बोलाइसिन्छ, बोलाएको ठाउँमा उहाँ पनि गइसिन्छ, गरिदिइसिन्छ, त्यस्तो केही छैन। अब ठिकै छ, अब सबैजना राम्रो पनि छैन, नराम्रो पनि छैन। त्यो राजनीति गर्ने मान्छेहरूले चाहिँ अब त्यो खालि राजनीतिले मात्रै चाहिँ हुँदैन, जे हो शान्ति के हो त्यो के गरेर के हुन्छ भन्ने त्यो नबुझिकन चाहिँ कोही पनि परिवर्तन पनि हुँदैनन्।
जस्तो सर हजुर त समय कानुन बुझेको मान्छे, अहिले अन्यायमा परेको भनेर ती 17 वर्षको नानीले गुहार मागिरहनु भएको छ। भोलिको दिनमा यदि तपाईँको जरुरत पर्यो, तपाईँहरूको साथ उहाँलाई चाहियो, उहाँका बाबा साँच्चीकै अन्यायमा पर्नुभएको छ भने कुन कदम चाल्नुहुनेछ? साथ सपोर्ट दिनुहुनेछ कि?
अब साथ सपोर्ट त कस्तो भन्दा त्यस ठाउँमा अब जस्तो चाहिँ जिल्ला अदालतले कस्तो फैसला गरेको छ, न्यायाधीशले न्याय कस्तो गरेको छ होइन, त्यस उच्च अदालतमा जानुपर्ने रहेछ भने नि अलिकति सहयोग गर्नुपर्छ भने हामी गर्छौँ।
अवश्य पनि। र तपाईँहरूका, किनभने तपाईँ हामी सबैको एउटा सन्तान चेली छोरी आफ्नै देशमा अन्यायमा परिरहेकी एउटा बहिनी छोरीलाई परेको छ भने अवश्य पनि गर्नुपर्छ। दर्शक पनि यहाँ सबैजनाले बुझिसक्नुभयो। अब नानीको लागि त्यो केस कस्तो हो म अवश्य पनि हेर्नेछु र उहाँ यदि अन्यायमा परेर साँच्चीकै उहाँलाई गलत सजाय दिइएको छ भने भोलिका दिनमा जसले यो गलत न्याय गर्नुभएको छ उहाँहरूलाई पनि कानुनले सजाय दिनुपर्छ, यही भन्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैजनाले बिचरा उसको बाउ पनि छैन होइन, जिउँदो भएर पनि आफूसँग छैन, त्यत्रो वर्ष भइसकेछ। त्यसपछि आमा पनि छैन, 17 वर्षको जेठी भनेको 17 वर्षको, त्यसपछि तिनवटा त्यत्रो बालकाहरूलाई धेरै दुःख परेको छ बिचरा, मैले फाँडो खाएर बसेको छु भनेको छ। त्यस्तोहरूलाई सबैले सहयोग सकेको सहयोग गरिदिनु होला। मैले त अघि नै भनिसकेँ, उनीहरूले उसको दिदीले इच्छाले दियो भने हजुरले यहाँ ल्याइदिनुहोस् भने म एउटा पढाउँदिनँ, लेखाइदिने, पाल्ने म गर्छु होइन। मैले त्यसो भनेको छु। त्यो नै दुखी दाखीलाई हेर्ने नै धर्म हो, त्यही भन्न चाहन्छु।
दर्शक पनि यहाँहरूले बुझिसक्नुभयो उहाँहरूको भनाइ। अझै पनि भनिरहनु भएको छ कि एउटा बच्चालाई पालन पोषण र पढाइदिनेछु, उसको उज्जवल भविष्यका लागि हुन सक्ने सबै थोक गर्नेछु भनेर भन्नुभएको छ। दर्शकबिन सहयोगका लागि आउनु भएको छ, जुन मैले सर र म्यामहरूसँगको कुराकानी राखेँ उहाँहरूसँगै जोडिनु भएको छ। यहाँ धेरै दिदीहरू हुनुहुन्छ, आज निकै खुसी लागेको छ, उहाँहरू सक्दो सपोर्ट लिएर आउनु भएको छ। तपाईँको शुभ नाम अन्तिम
मेरो नाम चण्डिका बाँस्तोला, मेरो घर चाहिँ यहीँ सीतापाइला 4।
ए के भन्नुहुन्छ ती बच्चाका लागि अन्तिममा दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने अहिले छोरी मान्छेले पनि छोरा मान्छेको जति गर्न सकिन्छ, त्यस कारणले नानीहरूले कुनै हिम्मत नहारिकन होइन आफ्नो भाइ बहिनीहरूलाई पढाउन सक्नु पनि पर्छ र हामी चाहिँ सहयोग गर्न सक्छौँ होइन। त्यस कारणले अब हामी टाढा त छौँ, मिडियामा त अब देखियो होइन, बहिनीहरूलाई चाहिँ हामी टाढा भए पनि उहाँलाई चाहिँ नजिक बनाएर कुनै कुराको चाहिँ धेरै समस्या नपरोस्, थोरै थोरै सबैले समेटेर दिउँ होइन भनेर चाहिँ हामी पठाउँछौँ। त्यस कारणले चाहिँ बहिनी नानीलाई चाहिँ अब काठमाडौँको बच्चाहरू भएदेखि हाम्रो बच्चाहरूलाई चाहिँ अब हरेक कुराहरूमा आमा बुवाले सबै कुरा गरिदियोस् भन्ने हुन्छ होइन। त्यति सानो बच्चालाई अहिले उहाँलाई पहाड जस्तो चाहिँ परेको छ, उसको बाउ छैन, आमा छैन होइन। नानुलाई मम्मीले बोलेको कुराहरूले चाहिँ बहिनीलाई म कतै पनि दिन्न, जस्तै हाम्रो दिजूले भनिस्यो म पालिदिन्छु भनेर, तर उहाँको अब भनौँ न आर्थिक त छैन। एउटा बच्चा मेरो बहिनी पढाउन पाएदेखि उहाँहरूले सेवा गरिदिनु हुन्थ्यो होला, पठाउन पाए हुन्थ्यो भने एक मनले त हुन्थ्यो होला, तर अर्को मनले के छ, मम्मीले म नानी तिमीले राम्रो गरी पाल भनेकोले चाहिँ उहाँले चाहिँ बहिनी फेरि छुटाउन चाहनु भएन होइन। तर उहाँले नछुटाए पनि हामी के के सहयोग चाहिँ थोरै थोरै गरौँ भन्नलाई चाहिँ मेरो चाहिँ अनुरोध।
एकदमै अवश्य पनि, किनभने त्यस्तो दुःखमा परेका व्यक्तिहरूलाई सपोर्ट गर्नुपर्छ र तपाईँको सपोर्टका लागि जे जति गर्नुहुन्छ, thank you so much.
अब खासै त यो समस्या भनेको उनीहरू राज्यका नागरिक पनि हुन्, सरकारले पनि बेहोर्नुपर्छ होइन। र यस्ता नानीहरू हाम्रो देशमा खोजी पस्ने हो भने धेरै छन् होला। एउटा मिडियामा आउनुभयो त्यो हामीलाई थाहा भयो, थाहा नभएर अनभिज्ञ भएर बसेका धेरै छन्। उहाँहरूको पनि यसै गरी गरेर बरु राज्यसँग हामीले के पहल गर्न सकिदिन्छ, हाम्रो तर्फबाट राज्यसँग पनि पहल गर्न सक्नुपर्छ हामीले पनि होइन। र मिडिया लगायत सम्पूर्ण नेपाली जनताहरूले सहयोग गर्न सकेको आफ्नो सहयोगी हातहरू त छँदैछ, तर उहाँहरू राज्यको नागरिक हो, जन्म लिने बित्तिकै राज्यको पनि नागरिक हो, त्यो ठुलो दायित्व राज्यको पनि छ र साथसाथै हाम्रो पनि छ होइन। र अर्को एउटा कुरा, सरकारले अहिले निःशुल्क शिक्षाको पनि व्यवस्था गरेको छ र आफूलाई परेको समस्या लिएर ओडामा जान सकिन्छ भन्नुभएको छ र सम्बन्धित निकायमा पुग्न नसके पनि आफ्नो छर छिमेकी आफन्तहरूसँग हेल्प लिएर ओडामा गएर निवेदन दिएर आफूलाई के समस्या परेको छ त्यहाँ सुनवाई गर्नुपर्यो। त्यहाँबाट भएन भने ओडाले के सहयोग गर्छ, नगरले अथवा नगरपालिकाले अथवा गाउँपालिकाले र राज्यले के सहयोग गर्छ। त्यो 17 वर्षको नानी भनेको 16 वर्षमा हाम्रो लगभग लगभग नागरिकता बन्ने एउटा नागरिक भइसकेको हुन्छ देशको। र उसलाई अहिले तत्काल परेको यो तातो घटनाको साथै उसले उसको अब शारीरिक भनौँ मानसिक भनौँ तनाव त हुन्छ, त्यो तनावलाई बिस्तारै कम गर्दै लिएर गएर उसले ओडामा जाने, ओडाबाट सम्बन्धित निकायहरूमा
होइन, हामीले चाहिँ अगाडि नै उहाँहरूको वडामा चाहिँ गराइसकेका छौँ सबैमा, तर अहिले हामी भन्छौँ सरकारले हेर्छ, यस्तो अवस्था छ होइन। धेरै ठाउँमा यो अभियान तपाईँले हाम्रो मिडिया मार्फत कतिको हेर्नु भएको छ, सरकारलाई घचघच्याउने काम हामीले बारम्बार गरिरहेका छौँ। स्वयं मैले पनि धेरै ठाउँमा गरिरहेको छु। कति ठाउँमा नागरिकताहरू बनाउनका लागि पहल, वडा अध्यक्षज्यूहरूलाई कति ठाउँमा चाहिँ उहाँहरूले नगरेका कामहरूलाई मैले गराउन लगाइरहेको छु। तर यहाँ अवस्था कस्तो देखियो भने सरकारले पनि नहेरेको, त्यहाँ वडाले पनि सानो मात्रै सहयोग, एक बोरा चामल लगेर फालिदिने, त्यस्तो अवस्थाका ती विचल्ली परेका बच्चाहरूलाई त अब के गर्न सकिन्छ त? हामी मिडियाकर्मीले सरकारलाई घचघच्याउने काम बारम्बार गरिरहेका छौँ र जनताहरू पनि लागिरहनु भएको छ, तर यो सरकारले हेरिरहेको छैन, सुनेर पनि नसुनेको जस्तो गरिरहेछ, हेरेर पनि अन्धो भएर बसिरहेछ भने अब हामी जस्तो जनताहरूले चाहिँ के गर्नुपर्छ र यी नानीका भविष्यका लागि के गर्दा राम्रो हुन्छ?
हामीले गर्न सक्ने सहयोग भनेको त एउटा निश्चित उमेर पुगेकोलाई चाहिँ एउटा केही रोजगारीको व्यवस्था गरिदिने अथवा शिक्षा लिन चाहने छन् भने कुनै संकाय मार्फत हुन्छ कि कुनै एनजिओ आइएनजिओहरूसँग सहयोग मागेर हुन्छ कि, र हाम्रो समुदायको दिदीबहिनीहरू अहिले त विभिन्न समूह छ, संस्था छ, सङ्घ छ, उहाँहरूको दिदीबहिनीहरूसँग सरसल्लाह गरेर के गर्न सकिन्छ, लत्ता कपडा हो कि अथवा खान बस्नको लागि केही व्यवस्था गर्ने हो कि उहाँहरूको गाँसबास कपासको लागि हामीले जे गर्न सक्छौँ त्यो हाम्रो तर्फबाट र हाम्रो यो समूहको दिदीबहिनीहरूबाट सहयोग लिएर केही गर्न सकिन्छ। त्यो चाहिँ अब सबैसँग सल्लाह गरेर। र अहिले तत्काल देखिएको भनेको उहाँहरूलाई चाहिँ एउटा एक बोरा चामल किनेर लिएर गएर महिना दिन खायो सिद्धियो, त्योभन्दा त एउटा रोजगारको बाटो चाहिँ उपलब्ध गराइदिन सक्यो भने 17 वर्षको नानीले एउटा केही रोजगार गर्न सक्छिन् र आफ्नो भाइ बहिनीहरूलाई हेर्न सक्छिन् होला। त्यता पनि हामीले सोच्ने हो कि कुनै घरेलु कामहरू सिकाइदिएर केही गरेर हस्तकलाको कामहरू सिकाइदिएर, किनभने सहयोग भनेको आज मैले एकजनाले गरेँ, गर्न त हामी सबैजना समाजसेवी भएर हिँडेको विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध छौँ, रेड क्रसहरूमा लागेर समाजसेवा त गरिरहेका छौँ, तर धेरै रकमलाई थोरै थोरै भागमा बाँडेर सबैलाई सहयोग गर्नुपर्ने आवश्यकता पर्छ। त्यो अवस्थामा चाहिँ एउटा 17 वर्षको नानीले त उसले उसको शारीरिक र मानसिक तवरले गर्न सक्ने रोजगारीको सिर्जना गरिदियो भने चाहिँ उसले आफ्नो पनि ज्यान पाल्न सक्छिन् र भाइ बहिनीलाई पनि केही हदसम्म हेर्न सक्छिन्। नसकेको खण्डमा हाम्रो के अरे सहयोग गर्ने हातहरू धेरै छन्, धेरै मिडियाहरू हुनुहुन्छ, धेरै हामी महिला दिदीबहिनीहरू छौँ, हामीले सक्ने सहयोग त हामी गरि नै हाल्छौँ।
अवश्य पनि thank you so much तपाईँको सल्लाह सुझावका लागि र सम्पूर्ण दर्शक समक्ष तपाईँको नामको लागि।
मेरो नाम लक्ष्मी रिजाल पौडेल, नागार्जुन नगरपालिका वडा नम्बर 4 सीतापाइलामा बस्छु।
Thank you so much. यहाँ सबैजनालाई प्लिज सक्दो यो भिडियोलाई सम्पूर्ण 3 करोड नेपाली दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। जसले हेर्नुभएको छ मेगा टेलिभिजन, यहाँ सबैजनालाई thank you so much भन्न चाहन्छु। सक्दो स्क्रिनमा नम्बर हुन्छ, त्यसमा कल गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ। यदि जसले सक्नुभएको छैन, मेगा टेलिभिजन हेर्नुभएको छैन भने पूजा फिल्म्स युट्युब च्यानल हेरेर संसारभरि छरिनुभएका सम्पूर्ण।